नमस्ते, म प्रशिक्षक विवेक गिरी पुनः तपाईहरुको साथमा उपस्थित भइसकेको छु र आजको हाम्रो यो क्लास हुनेछ नेपालमा रहेका युनिभर्सिटीहरू। नेपालमा हाल कतिवटा विश्वविद्यालयहरू रहेका छन्, के तपाईलाई थाहा छ नेपालमा हाल कतिवटा विश्वविद्यालय रहेका छन् र जुन विश्वविद्यालय नेपालमा रहेका छन् के ती सबै प्रादेशिक विश्वविद्यालय हुन् कि ती सबै भनेको केन्द्रीय विश्वविद्यालयहरू रहेका छन्? सबभन्दा पहिला विश्वविद्यालय भनेको के हो र कलेज भनेको के हो? धेरै विद्यार्थी भाइहरूलाई विद्यालयमा सरी कलेजमा र विश्वविद्यालयमा फरक चाहिँ थाहा नभएको पनि हुन सक्छ। कलेज र युनिभर्सिटीमा धेरै फरक छ। कलेज भनेको एउटा विश्वविद्यालयमा धेरैवटा कलेजहरू के हुन्छ अडाउन सकिन्छ। विश्वविद्यालयको भित्र धेरै कलेजहरू हुन सक्छ, तर एउटा कलेजको भित्र धेरै विश्वविद्यालयहरू हुन सक्दैन, किनभने विश्वविद्यालय ठुलो भयो, कलेज के भयो सानो भयो। विश्वविद्यालयमा पीएचडी सम्मको पढाइ हुन्छ भने कलेजमा पीएचडी सम्मको पढाइ चाहिँ हुँदैन। त्यस्तै विश्वविद्यालय एउटा स्वतन्त्र हुन्छ भने कलेज चाहिँ विश्वविद्यालयहरूसँग एफिलिएटेड हुन्छ, त्यहाँ उसले समन्वय प्राप्त गरेको हुन्छ। जसकारण विश्वविद्यालय भनेको ठुलो अनि कलेज भनेको के रहेको हुन्छ सानो रहेको छ। नेपालमा हाल विश्वविद्यालयको संख्याको कुरा गर्ने हो भने 16वटा विश्वविद्यालय चाहिँ केन्द्रीय विश्वविद्यालय रहेका छन् भने 6वटा विश्वविद्यालय के रहेको छ प्रादेशिक विश्वविद्यालय रहेका छन्। भनेको कुल मिलाएर 16 अनि 6 मिलाएर कति भयो 16 4 20 2 22वटा विश्वविद्यालयहरू हाल नेपालमा रहेको छ। साथै यो धेरै नै महत्त्वपूर्ण रहेको छ। यो चाहिँ कक्षा 8, 9, 10, 11, 12 सामाजिक अध्ययनमा निरन्तर यहाँबाट सोधेको हुन्छ। साथै लोक सेवा आयोग, शिक्षक सेवा आयोग, नेपाल प्रहरी, नेपाल आर्मीको लागि पनि अति नै महत्त्वपूर्ण रहेको छ। जसकारण यो 10 मिनटको भिडियो हुन्छ, राम्रोसँग हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। खाली पेट र खाली जेबले जुन लेसन सिकाउँछ विश्वको कुनै पनि युनिभर्सिटीले त्यो लेसन चाहिँ सिकाउँदैन। दुनियाँको कुनै पनि युनिभर्सिटीले त्यो लेसन सिकाउनै सक्दैन जुन खाली पेट अनि खाली जेबले जुन हामीले लेसन सिकाउने गर्छ। आउनुहोस् नेपालमा रहेको विश्वविद्यालयको बारेमा हामी चर्चा गरौँ। पहिला हामी प्रादेशिक विश्वविद्यालयको बारेमा कुरा गरौँ भने त्यो विश्वविद्यालय कहाँ रहेका छन्, स्थापना मिति र विश्वविद्यालयको नाम के रहेका छन्। हामी सबभन्दा पहिला विश्वविद्यालयको नाम यहाँ लेख्छौँ, त्यो विश्वविद्यालयको नाम के रहेको छ, ठिक छ। विश्वविद्यालयको हेर्नुहोस् त, त्यहाँबाट हेरिरहेछ, हेलो हेरिरहेछ। विश्वविद्यालयको नाम सबभन्दा पहिला हामी विश्वविद्यालयको नाम लेख्छौँ, त्यसपछि त्यसको स्थापना मिति हामी लेख्छौँ। स्थापना मिति यो भनेको विक्रम सम्वतमा हुन्छ। केमा हुन्छ? विक्रम सम्वतमा स्थापना मिति। र कहाँ छ ठाउँ भनेको प्लेस कहाँ रहेको छ, ठाउँ कहाँ रहेको छ, हामी यसको बारेमा चर्चा परिचर्चा गर्छौँ। यहाँ रहेको हुन्छ क्रमशः, क्रम अनि सङ्ख्या रहेको हुन्छ। क्रम सङ्ख्या भनेको 1 2 3 हामी यहाँ कुराकानी गर्छौँ। एकमा सबैभन्दा पहिला हामी कुन विश्वविद्यालयको कुरा गर्छौँ भने एकमा सबैभन्दा पहिला हामी त्रिभुवन विश्वविद्यालयको कुरा गरौँ। नाम चाहिँ के रहेको छ? त्रिभुवन विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, ठिक छ। एक नम्बरमा नेपालको सबैभन्दा पुरानो र देशको 80% मानिस विद्यार्थीहरू यही विश्वविद्यालयमा पढिरहेका छन्। भनेको देशको सबैभन्दा पुरानो र देशको सबैभन्दा ठुलो विश्वविद्यालय भनेको त्रिभुवन विश्वविद्यालय। राजा त्रिभुवनले यसको स्थापना गर्नुभएको थियो। यो चाहिँ विक्रम सम्वत 2016 सालमा स्थापना भएको थियो। कहिले भएको थियो स्थापना भने विक्रम सम्वत 2000 कहिले भएको थियो? 16 सालमा यो स्थापना भएको थियो। यो काठमाडौँको किर्तिपुर भन्ने ठाउँमा रहेको छ। कहाँ रहेको छ? काठमाडौँको किर्तिपुर भन्ने ठाउँमा रहेको छ। कुन विश्वविद्यालय? त्रिभुवन विश्वविद्यालय। त्यस्तै पूर्वाञ्चल विश्वविद्यालय दुई नम्बरमा हामी पूर्वाञ्चल विश्वविद्यालय, पूर्वाञ्चल, अब यो यस्तो भन्नाले विश्वविद्यालय भइसक्यो। पूर्वाञ्चल विश्वविद्यालयको स्थापना विक्रम सम्वत 2043 सालमा भएको थियो। विक्रम सम्वत कहिले भएको थियो? 2043 सालमा भएको थियो। यो पूर्वाञ्चल विश्वविद्यालयको स्थापना विक्रम सम्वत 2043मा र यो कहाँ रहेको छ भनेको यो दाङ जिल्लामा रहेको छ। कुन जिल्लामा रहेको छ? यो दाङ जिल्लामा रहेको छ पूर्वाञ्चल विश्वविद्यालय। त्यस्तै अब हामी कुरा गर्छौँ भने पोखरा विश्वविद्यालय 2048 सालमा स्थापना भएको थियो। पोखरा विश्वविद्यालय, अब यो भन्नाले फेरि विश्वविद्यालय भइसक्यो। पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय यो 2048मा भएको थियो स्थापना। विक्रम सम्वत 2048 सालमा यसको स्थापना भएको थियो। र यो पोखरा विश्वविद्यालय कहाँ रहेको छ भने यो काभ्रे जिल्लामा रहेको छ। कहाँ रहेको छ?
काभ्रे जिल्लामा यो अवस्थित रहेको छ। पोखरा विश्वविद्यालय कहाँ रहेको छ? काभ्रेमा अवस्थित रहेको छ। त्यस्तै काठमाडौँ विश्वविद्यालय मोरङमा रहेको छ। 4 नम्बरमा छ काठमाडौँ विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय रहेको छ। काठमाडौँ विश्वविद्यालय कहाँ रहेको छ? यो मोरङ जिल्लामा रहेको छ। यसको स्थापना चाहिँ कहिले भयो? काठमाडौँ विश्वविद्यालयको स्थापना चाहिँ विक्रम सम्वत 2051 सालमा भएको थियो। भने यो कुन जिल्लामा रहेको छ? भने यो मोरङ जिल्लामा रहेको छ। कुन जिल्लामा रहेको छ? यो मोरङ जिल्लामा रहेको छ। काठमाडौँ विश्वविद्यालय 2051 सालमा स्थापना भने यो मोरङ जिल्लामा रहेको छ। त्यस्तै सुदूरपश्चिम विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय रहेको छ। सुदूर पश्चिम विश्वविद्यालय रहेको छन्। पहिला सबै विश्वविद्यालयको म नाम लेखिदिरहेको छु, त्यसपछि स्थापना मिति लेखिदिरहेको छु। सुदूरपश्चिम विश्वविद्यालय रहेको छ। त्यस्तै मध्यपश्चिम विश्वविद्यालय रहेका छन्। मध्य पश्चिमाञ्चल विश्वविद्यालय रहेको छन्। मध्यम पश्चिम विश्वविद्यालय रहेका छन्। त्यस्तै कृषि तथा वन विश्वविद्यालय, कृषि तथा वन, कृषि तथा वनले बुझिहाल्नु होला, कृषि तथा वन विश्वविद्यालय। त्यस्तै नेपाल संस्कृत विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय रहेको छ 8मा। त्यस्तै 9मा चाहिँ नेपाल संस्कृत विश्वविद्यालय पछि चाहिँ 9मा लुम्बिनी बौद्ध विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय रहेको छ, लुम्बिनी बौद्ध विश्वविद्यालय रहेको छ। त्यस्तै नेपाल खुल्ला विश्वविद्यालय, नेपाल खुल्ला विश्वविद्यालय रहेको छन्। त्यस्तै 11 नम्बरमा नेपाल खुल्ला विश्वविद्यालय भनेको ओपन युनिभर्सिटी। त्यस्तै राशि जनक विश्वविद्यालय रहेका छन्। त्यस्तै 12 नम्बरमा तपाईँको मदन भण्डारी विश्वविद्यालय, मदन भण्डारी प्राविधिक विश्वविद्यालय, यसको नाम हो मदन भण्डारी विज्ञान तथा प्राविधिक विश्वविद्यालय। नेपाल विश्वविद्यालय, नेपाल विश्वविद्यालय, नेपाल विश्वविद्यालय। त्यस्तै 14 नम्बरमा तपाईँको योगमाया आयुर्वेद विश्वविद्यालय, योगमाया आयुर्वेद विश्वविद्यालय। त्यस्तै शहीद दशरथ चन्द, शहीद दशरथ चन्द विश्वविद्यालय। र 16 नम्बरमा हाम्रो रहेको छ राष्ट्रिय रक्षा विश्वविद्यालय, राष्ट्रिय रक्षा विश्वविद्यालय। हेर्नुहोस् त, त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, कृषि तथा वन विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय, नेपाल खुला विश्वविद्यालय, राष्ट्रिय जनक विश्वविद्यालय, मदन भण्डारी विज्ञान तथा प्राविधि विश्वविद्यालय, नेपाल विश्वविद्यालय, योगमाया आयुर्वेद विश्वविद्यालय, शहीद दशरथ चन्द विश्वविद्यालय र राष्ट्रिय रक्षा विश्वविद्यालय। यस्तो गरेर 16वटा केन्द्रीय विश्वविद्यालय रहेका छन् भनेको यो सेन्ट्रल युनिभर्सिटी रहेका छन्। 16वटा सेन्ट्रल युनिभर्सिटी नेपालमा रहेका छन्। जब अब हामी यसको स्थापना मितिको रूपमा लेख्नु भने यो तपाईँको त्रिभुवनको भयो, यो पूर्वाञ्चलको, यो पोखराको, यो काठमाडौँको, अब सुदूरको, मध्यपश्चिमको, कृषिको, संस्कृतको, बौद्धको, नेपाल खुल्ला, राजसीको, मदन भण्डारीको अनि सबैको यो हामी अब के गर्छौँ, स्थापना मिति लेख्छौँ। सुदूर पश्चिमको अब हामी लेख्छौँ। सुदूर पश्चिम कहिले 2054 भएको थियो, विक्रम सम्वत 2000 कतिमा भएको थियो, 54 सालमा भएको थियो। यो सुदूर पश्चिम भनेको विक्रम सम्वत 2000 कहिले भएको थियो, 54मा। त्यस्तै मध्यपश्चिम भनेको 2061मा, विक्रम सम्वत कहिले भएको थियो, 2061 सालमा यो भएको थियो। त्यस्तै यो कृषि तथा वन भनेको 2067मा, विक्रम सम्वत कहिले भएको थियो, 2067 सालमा। त्यस्तै नेपाल संस्कृत विश्वविद्यालय पनि 2067 सालमा, 2067 सालमा। त्यस्तै लुम्बिनी विश्वविद्यालय पनि 2067 सालमा, हेर्नुहोस्, 2067 सालमा 3वटा भएको थियो। लुम्बिनी पनि कहिले भएको थियो? 2067 सालमा। खुल्ला चाहिँ 2073 सालमा, 2073 सालमा। अनि राजसी जनक चाहिँ कहिले भएको थियो? 2074 सालमा, 74 सालमा। मदन भण्डारी चाहिँ 2074 75 सालमा, 75 सालमा। त्यस्तै नेपाल विश्वविद्यालय भनेको 2079 सालमा, 79 सालमा भएको थियो। योगमाया आयुर्वेद विश्वविद्यालय 81मा, 81मा। यो विक्रम सम्वत 2082मा, अनि यो पनि विक्रम सम्वत 2082मा भएको थियो। हेर्नुहोस्, यो 2082मा भएको थियो। अब कुन विश्वविद्यालय कहाँ रहेको छ? त्रिभुवन विश्वविद्यालय काठमाडौँमा, पूर्वाञ्चल विश्वविद्यालय दाङमा, काभ्रे विश्वविद्यालय भनेको पोखरामा, अनि काठमाडौँ विश्वविद्यालय मोरङमा। त्यस्तै सुदूरको यो सबैको अब बाँकी छ। अब यो सबैको हामी के गर्छौँ? लेख्न गर्छौँ कुन विश्वविद्यालय कहाँ रहेको छ भनेर अब हामी लेख्छौँ। भनेको काठमाडौँसम्म भइसकेको थियो। अब सुदूरपश्चिम विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय कास्कीमा रहेको छ। कहाँ रहेको छ? कास्कीमा रहेको छ, कास्कीमा रहेको छ। त्यस्तै तपाईँको मध्यम पश्चिम कहाँ रहेको छ? रूपन्देहीमा रहेको छ। मध्यपश्चिम कहाँ रहेको छ भनेको मध्यपश्चिम रूपन्देहीमा। कृषि तथा वन विद्यालय कञ्चनपुरमा छ। यो कृषि तथा यो कञ्चनपुरमा, कञ्चनपुरमा रहेको छ। नेपाल संस्कृत विश्वविद्यालय भनेको सुर्खेतमा रहेको छ, सुर्खेतमा रहेको छ। त्यस्तै लुम्बिनी विश्वविद्यालय भनेको कहाँ रहेको छ भनेको लुम्बिनी चितवनमा रहेको छ, चितवनमा रहेको छ लुम्बिनी। त्यस्तै नेपाल खुला विश्वविद्यालय कहाँ रहेको छ? ललितपुरमा रहेको छ, ललितपुरमा नेपाल ओपन युनिभर्सिटी। राजसी जनक कहाँ रहेको छ? धनुषामा रहेको छ, धनुषामा रहेको छ। त्यस्तै मदन भण्डारी विश्वविद्यालय भनेको मकवानपुरमा, मदन भण्डारी विश्वविद्यालय कहाँ रहेको छ भनेको मकवानपुर। त्यस्तै नेपाल विद्यालय भनेको कहाँ रहेको छ? नवलपुरमा, नवलपुरमा। त्यस्तै योगमाया आयुर्वेद भनेको सङ्खुवा सभा, सखुवा सभामा रहेको छ। त्यस्तै शहीद दशरथ चन्द विश्वविद्यालय कैलालीमा, कैलाली जिल्लामा रहेको छ भने यो राष्ट्रिय रक्षा विश्वविद्यालय काभ्रेमा रहेको छ। कहाँ रहेको छ? काभ्रे जिल्लामा रहेको छ। यस्तो विश्वविद्यालयहरू यो भनेको तपाईँको नेपालको सेन्ट्रल विश्वविद्यालय भइसक्यो। कुन विश्वविद्यालय भइसक्यो? यो नेपालको सेन्ट्रल विश्वविद्यालय भइसक्यो। भन्नाले यो 16वटा विश्वविद्यालय केन्द्रीय विश्वविद्यालय रहेका छन्। मैले भर्खर भने विश्वविद्यालय र कलेजमा धेरै फरक छ। विश्वविद्यालय भनेको एउटा ठुलो छ, कलेज भनेको एउटा सानो हुन्छ। हरेक कलेज एउटा विश्वविद्यालयसँग एफिलिएटेड हुन्छ भने एउटा विश्वविद्यालयमा धेरैवटा कलेज अडाउन सकिन्छ भने एउटा कलेजमा एउटा पनि विश्वविद्यालय अडाउन सकिँदैन। र हरेक कलेजले विश्वविद्यालयसँग के हुन्छ? एफिलिएटेड हुन्छ। विश्वविद्यालयमा धेरै कोर्सहरू अफर गरिएको हुन्छ भने कलेजमा एउटा सर्टेन कोर्सहरू अफर गरिएको हुन्छ। विश्वविद्यालयमा माथिल्लो तहसम्म पढाइ हुन्छ भने कलेज लेभलमा सानो लेभलसम्म पढाइ हुन्छ। 11, 12 हुन सक्छ, त्यहाँ ब्याचलर हुन सक्छ, मास्टर हुन सक्छ भने पिएचडी को कहाँ हुन्छ भनेको युनिभर्सिटीमा हुन्छ। र हरेक कलेज एउटा न एउटा कुनै युनिभर्सिटीमा के हुन्छ, हरेक कलेजको एउटा डिग्री दिने क्षमता हुँदैन, तर हरेक विश्वविद्यालयको एउटा डिग्री दिने क्षमता रहेको हुन्छ। यस्तो गरेर नेपालमा 16वटा सेन्ट्रल युनिभर्सिटी रहेका छन् भने अब प्रादेशिक विश्वविद्यालय कतिवटा रहेका छन्? 6वटा। खाली जेब र खाली पेटले जुन लेसन सिकाउँछ जीवनको, त्यो विश्वको कुनै पनि युनिभर्सिटीले सिकाउन चाहिँ सक्दैन। जसकारण सबै विद्यार्थीलाई म यही च्यानल मार्फत भन्छु, पढाइमा ध्यान दिनुहोस्। 10 वर्षपछि जब तपाईँको साथी तपाईँसँग भेट हुन्छ त यो सोध्दैन कि तिमी धेरै मोटो भइसकेको छौ, धेरै पातलो भइसकेको छौ, धेरै राम्रो भइसकेको छौ, धेरै ब्युटिफुल भइसकेको छौ। त्यो मात्र सोध्छ हैसियत कति छ, कति तिमी कमाइ लिन्छौ। जसकारण सबैजनालाई राम्रोसँग अहिले केरियरको सवाल छ, आफ्नो केरियरमा ध्यान दिनुहोस्।
आफ्नो करियरलाई अगाडि बढाउने प्रयास गर्नुहोस्, अलिकति राम्रोसँग पढ्नुहोस् भने भोलिको दिनमा तपाईँ के गर्न सक्नुहुन्छ, प्रगति गर्न सक्नुहुन्छ। खास गरेर यो मेरो च्यानल जुन छ गरिब वर्गको लागिको छ, विपिन वर्गको लागि छ, हरेक विद्यार्थीको लागि छ जुन निजामती कर्मचारीको सपना देखेको छ र हरेक त्यो माफिया टिचरको लागि छ जुन शिक्षाभन्दा बढी मूल्य चाहिँ पैसाले दिएको छ, त्यो हरेक शिक्षाको मुखमा यो मुहतोड चटकन र जवाब रहेको छ मेरो यो युट्युब च्यानल। आउनुहोस् अब प्रादेशिक विश्वविद्यालयको कुरा गरौँ। नेपालमा 6वटा प्रादेशिक विश्वविद्यालय रहेका छन्, जस्तैमा एकमा मनमोहन प्राविधिक विश्वविद्यालय, मनमोहन, मन मोह अनि न, मनमोहन, मनमोहन विश्वविद्यालय, विश्वविद्यालय यो मनलाई मोहिलिन्छ। यहाँ जो पनि जान्छ पढ्न प्रादेशिक विश्वविद्यालयमा यो मनमोहन विश्वविद्यालय छ। हुन त तपाईँले कसैले यदि लाइक गरिरहेको छैन, तपाईँले कसैले पसन्द गरिरहेको छैन, त्यसको लागि तपाईँ हात काट्नुहोस्, साइड सङ सुन्नुहोस्, बियर पिउनुहोस्, रक्सी पिउनुहोस्, ऊ पसन्द गर्दैन त तपाईँले गर्दैन। अब 2 नम्बरमा हामी कुन विश्वविद्यालयको कुरा गर्छौँ? 1 नम्बरमा मनमोहन विश्वविद्यालय भयो भने गण्डकी विश्वविद्यालय, 2 नम्बरमा छ गण्डकी, गण्डकी विश्वविद्यालय रहेको छन्, यो पनि प्रादेशिक विश्वविद्यालय रहेका छन्। त्यस्तै मधेस कृषि विश्वविद्यालय रहेका छन्, मधेस कृषि विश्वविद्यालय, मधेस कृषि विश्वविद्यालय रहेका छन्। त्यस्तै अब मधेसको नामले एउटा अर्को विश्वविद्यालय रहेका छन्, तर बीचमा लुम्बिनी प्राविधिक विश्वविद्यालय रहेका छन्। लुम्बिनी, लुम्बिनी, लुम्बिनी प्राविधिक विश्वविद्यालय र 5 नम्बरमा हाम्रै पर्सा जिल्लामा खुलेको मधेस विश्वविद्यालय, मधेस विश्वविद्यालय, विश्वविद्यालय यो रहेको छ एउटा मधेस युनिभर्सिटी। र 6 नम्बरमा बागमती भनेको मकवानपुरमा रहेको छ, बागमती, बागमती युनिभर्सिटी भनेको बागमती विश्वविद्यालय रहेको छन्। यस्तो गरेर नेपालमा जम्मा 6वटा प्रादेशिक विश्वविद्यालय र 16वटा सेन्ट्रल युनिभर्सिटी केन्द्रीय विश्वविद्यालय मिलाएर 16 4 20 2 22वटा जम्मा युनिभर्सिटीहरू नेपालमा रहेका छन्। भने मनमोहन विश्वविद्यालयको स्थापना कहिले भएको थियो, यसको पनि एकचोटि स्थापना हेरिलिनुहोस्। यसको स्थापना चाहिँ विक्रम सम्वत 2076 भएको थियो। कहिले भएको थियो? विक्रम सम्वत 2076 सालमा भएको थियो। र यो कहाँ रहेको छ भने यो मोरङ जिल्लामा रहेको छ, मोरङ जिल्लामा रहेको छ। कहाँ रहेको छ? मोरङ जिल्लामा रहेको छ। त्यस्तै गण्डकी कास्कीमा र यसको पनि 2076 सालमा स्थापना भएको थियो, यो पनि 2076 भएको थियो। र यो चाहिँ कहाँ रहेको छ भने कास्की जिल्लाको पोखरा भन्ने ठाउँमा रहेको छ। त्यस्तै मधेस कृषि विश्वविद्यालय सप्तरीमा यसको स्थापना 2078 सालमा भएको थियो, यो 2078 सालमा। र यो कहाँ रहेको छ? सप्तरी जिल्लामा रहेको छ, जुन पेडाको लागि प्रख्यात जिल्ला रहेको छ। पेडाको लागि प्रख्यात जिल्ला कुन रहेको छ? सप्तरी। सप्तरीमा धेरै राम्रो पेडा पाउँछ, त्यसैले पेडाको लागि प्रख्यात जिल्ला कुन रहेको छ? सप्तरी। मधेस प्रदेशको सबैभन्दा ठुलो जिल्ला पनि कुन रहेको छ? सप्तरी। त्यस्तै लुम्बिनी प्रदेश विश्वविद्यालय बाँकेमा रहेको छ र यो 2079 सालमा यसको स्थापना भएको थियो र यो बाँके जिल्लामा छ। बाँके या बर्दिया दुइटै भाइ हो, त्यस्तै यो बाँके जिल्लामा छ। त्यस्तै मधेस विश्वविद्यालय कहाँ रहेको छ? तपाईँ सधैँ आइरहनु भएको छ, गइरहनु भएको छ। यो वीरगञ्जमा छ। ठाउँको नाम होइन, जिल्लाको नाम लेख्नु पर्यो। कुन जिल्लामा रहेको छ? पर्सा जिल्लामा यो रहेको छ मधेस विश्वविद्यालय। भने यसको स्थापना कहिले भएको थियो भने 2079 सालमा भएको थियो, 2079 सालमा भएको थियो। र बागमती विश्वविद्यालय भनेको 2081 सालमा यो मकवानपुरमा रहेको छ, मकवानपुरमा रहेको छ। र यो चाहिँ कहिले 2081 सालमा यसको स्थापना भयो। प्रादेशिक विश्वविद्यालयमा त्यति खास विद्यार्थीहरू छैन अहिले, क्रम जारी छ, विद्यार्थीहरूको एडमिसन जारी छ, नयाँ नयाँ छ, नयाँ नयाँ भएमा अलिकति गाह्रो छ, तर विद्यार्थीहरूको एडमिसनको प्रोसेस जुन छ त्यो जारी छ। तर सबैभन्दा बढी देशको कुल विद्यार्थीको 80% विद्यार्थी तपाईँको त्रिभुवन विश्वविद्यालयमा पढिरहेको छ। हाल त्रिभुवन विश्वविद्यालयले 80% विद्यार्थीको कुल क्षमता यसले के गरेको छ? ओगटेको छ। र देशको सबैभन्दा पुरानो युनिभर्सिटी र देशको सबैभन्दा ठुलो युनिभर्सिटी भनेको त्रिभुवन विश्वविद्यालय रहेका छन्। शिक्षालाई जबसम्म व्यवहारमा उतार्दैन तबसम्म त्यो शिक्षा चाहिरहेको हुँदैन। यति युनिभर्सिटी छँदैछ, यति विश्वविद्यालय छँदैछ, यति लेक्चररहरू हुँदै हुनुहुन्छ, यति प्रोफेसरहरू हुँदै हुनुहुन्छ, तर पनि नेपालमा दिन प्रतिदिन अन्य अन्य किसिमका घटनाहरू घटिरहेछ, नसुन्ने नसोच्ने जस्तो कल्पना नगरेको घटनाहरू घटिरहेछ। यसको जिम्मेवार को त? लेक्चरर होइन, प्रोफेसर होइन, युनिभर्सिटी होइन।
किनभने त्यो जुन शिक्षा हामी पढेका छौँ त्यो आफ्नो व्यवहारिक जीवनमा उतारिरहेको छैनौँ। जबसम्म किताबी किरा हामी बनेर रहन्छौँ, एउटा बन्द कोठाभित्र हामी मात्र पढेको हुन्छौँ, तबसम्म शिक्षामा कहिले पनि नमन्थन चिन्तन आउँदैन। शिक्षालाई आफ्नो व्यवहारिक जीवनमा, आफ्नो दैनिक जीवनमा, डेली लाइफमा उतार्ने प्रयास गर्नुहोस्, बुझ्नुहोस् र समाजले बुझाउनुहोस्। यस्तो भएर समाजको, तपाईँको, राष्ट्रको, सबैको प्रगति हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला र हेरे बापत एउटा कमेन्ट गरिदिनु। यो च्यानल भनेको हरेक विद्यार्थीको हो, हरेक गरिब विद्यार्थीको हो, जसको चाहिँ पढाइमा पैसा बाध्य भइरहेको छ त्यो विद्यार्थीको, हरेक निजामती कर्मचारी देख्ने विद्यार्थीको हो र हरेक त्यो माफिया टिचरको हो, जुन माफिया टिचर चाहिँ विद्यार्थीको क्यारियर भन्दा, विद्यार्थीले राम्रो शिक्षा दिनुभन्दा पैसा नै उसको लागि ठुलो कुरा हो। यदि शिक्षामा व्यापारिक मानसिकता छ भने म सबै शिक्षकलाई भन्छु, रक्सौलबाट आलु प्याज ल्याएर घन्टा गर्ने बेच्नुहोस्, धेरै प्रफिटमा हुनुपर्छ। यो च्यानल भनेको त्यो टिचरको लागि मुखमा तमाचा हो, जसकारण यो च्यानलले हरेक घरमा हरेक ठाउँमा पुर्याउने कोसिस गर्नुहोस्। यतिकै भन्दै म प्रशिक्षक विवेक गिरी तपाईँहरूसँग बिदा लिन्छु। नमस्ते।